दिदी कस्तो लाग्यो हजुरलाई? दिदी रोइरहनु भएको रहेछ, सक्नु भएन उहाँले। ल उहाँ चाहिँ रुँदै रुँदै जानुभयो, उहाँले सम्हाल्न सक्नु भएन आफूलाई। दिदी चाहिँ उहाँ कुनामा गएर रोइरहनु भएको छ, तपाईँ देख्नुहुन्छ।
एकदम बबाल, एकदम बबाल, बबाल। अहिलेसम्म खतरा फिल्म भने।
बबाल, छक्का पन्जा भन्दा पनि मलाई स्क्रिन प्ले बबाल लाग्यो फिल्मको, सही लाग्यो दामी।
शिक्षा भनेको
केटीको नाम होइन, फेरि शिक्षा सङ्ग्रौला।
शिक्षा भनेको पढाइ हो। शिक्षा बिना जीवनमा काहीँ पनि सक्सेसफुल हुँदैन।
शिक्षाले चाहिँ लाइक हाम्रो जीवनलाई अलिकति हेल्प आउट गर्छ होइन। इफ हामीलाई अरू केही स्किल आउँदैन भने चाहिँ शिक्षाले गर्दा चाहिँ हामीलाई लाइक अलि मोटिभेटेड फिल हुन्छ, अरू केही जब पाउने opportunity.
Education is the most powerful weapon in the world.
Ram खाल्टामा पर्यो कुन काल?
हजुर हजुर म आउँछु।
ल राम खाल्टामा पर्यो कुन काल? ल
कुन काल? यी क्रियाकाल जेपिडी भन्छ पागल।
वर्तमान काल।
ओइ यो के झर, यो एकछिन झरोस् है, यो पाइन्छ पाइन्छ है।
के अरे स्टुडेन्टलाई त सहयोग गर्न सिकाउनु पर्यो नि त होइन? अनि कोही व्यक्ति खाल्टोमा परेछ भने निकाल्नु पर्यो नि त।
सरलाई क्वेसन सोध्छु नि त।
ल सरलाई क्वेसन। ल
नेपालको बिचमा के छ सर?
नेपालको बिचमा पा छ।
ए
एकदमै बेस्ट, एकदमै बेस्ट है। जब हामीले हाम्रो त्यो सोचाइमा हामीले गर्छ सक्छ, त्यो रुने एक्टिङहरू गर्न सक्छ भन्ने मलाई लागेको थिएन होइन, मलाई लागेको थिएन। तर जब उसको एक्टिङ एडिटिङ टाइममा हेरेँ नि मैले, उसको एक्टिङ हेर्दाखेरि माइन्ड ब्लोइङ थियो, साँच्ची ढाँटे होइन, माइन्ड ब्लोइङ। एउटा दर्शकको मायाले पनि हामी अहिलेसम्म सँगै पनि छौँ होइन। पक्कै पनि निरन्तरै हाम्रो माया चोखो छ होइन, अहिलेसम्म सम्बन्ध टुटेको छैन, राम्रो छ दिदी।
हामी सबैले जित्यौँ, अशोकले पनि जित्यो, हामीलाई माया गर्नुहुने होइन, हामीलाई सपोर्ट गर्नुहुने मिडियादेखि लिएर हाम्रो दर्शकहरू सबैजनाले नै यो जितेको फिल भइरहेको छ। हाम्रो अर्को हिट सङ होइन, त्यही सब्जेक्टमा जान्छौँ कि भन्ने हामी प्लान गर्दैछौँ।
भनेपछि प्रत्येक हिट गीतहरूको पछाडि अब फिल्म बनिँदै जानेछ
होइन। अब यसरी दर्शकबाट माया र हामीले त्यो क्रिएटिभिटी ल्यायौँ गीतको अनुसार, जसरी मन बिनाको धनको टाइटल अनुसार हामीले जस्टिस गर्न सक्यौँ, त्यसमा पनि जस्टिस गर्ने सम्भावना रह्यो। हामीले त्यो लेख्न सक्यौँ, सोच्न सक्यौँ भने आउन सक्छ। अब टु पनि अब सबैले डिमान्ड गरिरहनु भएको छ, हेरौँ।
टंक दाइले चाहिँ सबै दर्शकहरूलाई यसरी भेटिरहनु भएको छ, यता सबैले भेटेर फोटो खिच्ने सबैलाई धन्यवाद दिइरहनु भएको छ। आफ्नो फिल्म यति धेरै दुःख गरेर बनाएको फिल्म यसरी सफल हुँदाखेरि उहाँ बिच बिच भावुक पनि भइरहनुहुन्छ कथा र काहीँ।
जसले कथा लेखेको छ यो फिल्मको, जसले फिल्म कथा लेखेको छ योलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फिल्म इन्डस्ट्रीको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।
एकदमै राम्रो फिल्म छ, सबै फ्यामिलीसहित आएर हेर्न सक्नुहुनेछ, सबैजना आउनु होला। हौसला स्वरूप उहाँहरूलाई। अनि कतिमा हल प्राप्त छैन भनेको छ, अझै धेरै फुल हुने गरी दिनुहोस् सबैजनाले, एकदमै राम्रो छ।
मलाई यहाँबाट सबैको रोल एकदमै राम्रो लाग्यो अनि स्टुडेन्टको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट मेसेज पनि छ र सबै राम्रो लाग्यो।
एकदम राम्रो लाग्यो फिल्म, सबैको रोल पनि राम्रो थियो।
तपाईँलाई फिल्म कतिको मनपर्छ?
धेरै मनपर्छ।
फिल्मले छोएको छ, सबै भावुक हुनुभएको छ। सानो सानो सिनले पनि दर्शकहरूको आँखामा आँसु देखिन्छ, मन छोएको जस्तो देखिन्छ। आफ्ना छोराहरू टिचरहरूको कारणले गर्दा, त्यहाँ गरिने व्यवहारले कारणले गर्दाखेरि धेरैको मनमा र आफ्नो वास्तविक उसमा फिल आएको बुझ्नुभएको छ। ओके, कस्तो लाग्यो हजुरलाई फिल्म?
राम्रो लाग्यो, एकदम लाग्यो।
के चाहिँ मनपर्छ सर भनिदिनु त?
हजुर,
के मन पर्यो? के कुरा चाहिँ यसले चाहिँ एकदम छोयो अथवा मन पर्यो?
होइन, एकदमै राम्रो लाग्यो यो मुभी होइन। जस हाम्रो अब समाजमा भइरहेको घटनालाई आधारित बनाएर बनाउनु भएको एकदमै राम्रो लाग्यो होइन, जस धेरै राम्रो।
यहाँ हुनुहुन्छ क्या?
ओके, हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
तपाईँ रुनु भएको हो?
हजुर, आज आएको।
के कुराले मन छोएर रुनु भयो?
हजुर, मलाई त के अरे राम सरको के अरे बिरामी भएको अवस्थामा अशोकजीले गीत गाएको बेलाको लास्टै राम्रो लाग्यो मलाई त, मन छोयो लास्टै।
के कुराले मन छोयो?
हजुर, thank you.
अब यो फिल्म नहेरेको दर्शकलाई के भन्न चाहनुहुन्छ?
यो फिल्म नहेर्ने दर्शकहरूलाई चाहिँ अनिवार्य जस्तो स्थिति भयो नि उहाँहरू एकचोटि चाहिँ यो फिल्म हेर्न एकचोटि यो हलमा चाहिँ आइदिनुहोस् भन्न चाहन्छु। हजुर,
हाम्रो गुरुबा नै हुनुहुन्छ, आज यसरी दर्शकको भिडमा हुनुहुन्छ, कस्तो अनुभव गरिरहनु भएको?
हजुर, एकदम रमाइलो भइरहेको छ।
उहाँलाई चिन्नुभयो कि नै तपाईँहरूले? उहाँ गुरुबा हो नि।
एकदम रमाइलो लागिरहेछ। यस्तो भिड हुनु भनेको, दर्शकहरूले मन पराउनु भनेको सिनेमाको लागि, नेपाली सिनेमाकै लागि राम्रो हो।
हजुर, तपाईँले आफैले यत्रो राम्रो अभिनय गर्नुभएको छ त्यसमा होइन, आफैले अभिनय गरेको मुभी यसरी चल्दा दर्शकले यति धेरै रुचाइदिँदाखेरि कस्तो लाग्दो रहेछ त्यो पल चाहिँ?
हजुर
यसरी तपाईँ दर्शकसँगै हुनुहुन्छ अहिले, अगाडि पछाडि दर्शक हुनुहुन्छ सबै।
हजुर हजुर। अब मेन कुरा चाहिँ आफूले मेहनत गरिया हुन्छ, त्यो मेहनतलाई उहाँहरूले मन पराउनु भयो भने वास्तवमै खुसी लाग्छ। ए धन्यवाद।
Thank you. ल यता हाम्रो हिरोनी हुनुहुन्छ यो फिल्मको, बहिनी कस्तो लागिरहेको छ यसरी दर्शकको भिडमा हिँडिरहनु भएको छ तपाईँ अहिले?
मलाई एकदमै राम्रो लागिरहेको छ उहाँहरूको माया देखेर, उहाँहरूले एकदमै सपोर्ट हान्छ छ हामीलाई। अब हाम्रो मुभीलाई अरू सपोर्ट हान्नलाई हामी अरूहरू दर्शकहरूले हेर्ने भनेर सोच्छौँ।
हो, यता मम्मी नै आउनु भएको छ तपाईँको, मम्मीले यता आउनु त। ल मम्मी आमा छोरीलाई कुरा गर्दै गर्दै जानु पर्यो।
ल
अब दिदी ल आउनु न, तपाईँ आउनु न।
हजुर हजुर, एकदमै खुसी।
जस्तो तपाईँ अब तपाईँले आफै यो प्रड्युसर गरेको लगानी गरेको फिल्म हो, आफ्नै छोरी साथमा हुनुहुन्छ अनि आज छोरीसँगै हुनुहुन्छ, छोरीले खेलेको मुभी यति धेरै दर्शकले रुचाइदिनु भएको छ, हिट भएको छ भनौँ अब त होइन।
हजुर, अब त खुसी खुसी नै छौँ। त्यही पनि बाहिर हेर्दाखेरि अहिले पनि दर्शकहरू रिटर्न गइराख्नु भएको छ, त्यो हेर्दा चाहिँ एकदमै दुःख लागिरहेको छ। तर जति पनि हल पाएको छौँ त्यसमा चाहिँ सन्तोषजनक नै छौँ। अब चाहिँ अब योभन्दा अब
अहिले त हल त प्याक छ त जताकति होइन,
छ, प्याक छ, तर किन हो अब हामीलाई मात्रै दियो भन्नु पनि नमिल्ने होला सायद। तर धेरैजनालाई भेट्यौँ कि हामीले बाहिर, मन बिनाको धन हेर्न आएको तर पाएनौँ, हामीले पाएनौँ, अब फेरि आउँछौँ।
टिकट नपाएको गुनासो धेरैले गर्दै हुनुहुन्छ।
हजुर हजुर, त्यस्तो हुँदाखेरि अलिकति मन हुँदो दुख्दो रहेछ र अरू बाँकी सब ठिक छ। हजुर,
ल तपाईँले नै सोधौँ आज आफ्नै छोरीले होइन, अब अशोक दर्जीको फिल्ममा अभिनय गर्नुभएको छ, अस्ति भर्खर एउटा अशोक दर्जीले एउटा उहाँले माया गर्नुभएको थियो, किस खानु भएको थियो, सबैले यति धेरै रुचाइदिनु भयो कि होइन।
रुचाइदिनु भएको छ। हजुर, एकदमै सबैजनाले सपोर्ट गरिदिनु भएको छ। उनी चाहिँ त्यो मैले थाहै पाएन, उसलाई मन दुखेको रहेछ, कसैले ब्याड कमेन्ट गरिदिनु भएको रहेछ। अब बच्चा हुन्, बच्चाहरूले अब अलिकता किन गरे कसरी गरे त्यो त थाहा भएन। तर पछिल्लो समयमा सबैजनाले नानी नआत्तिनु, हामी सब छौँ, यो यस्तो हुन्छ नै यो फिल्डमा भन्नुभएको छ। र अहिले चाहिँ सबैजनाको माया पाएको छ, नानीको पनि हौसला बढेको छ। र
त्यसपछिको कमेन्ट तपाईँले पढ्नुभयो कि नै हो? मैले जब तपाईँले अस्ति त्यो जुन कुरा राख्नुभयो अशोकको अगाडि, त्यसपछि कमेन्ट चाहिँ तपाईँले पढ्नुभयो कि नै?
त्यसपछि फेरि त्यस्तो हुन्छ भनेर चाहिँ मैले कमेन्ट हेर्न अभोइड गरेँ।
होइन, त्यसमा पढ्नु होला, तपाईँलाई एकदम पोजिटिभ कमेन्ट आएको छ, मैले पढेर मैले तपाईँको मम्मीलाई पनि सुनाइसकेको थिएँ, सबैले राम्रो भन्नुभएको छ, नआत्तिनु नरुनु भन्नुभएको छ सबैले।
ए thank you सबैजनालाई,
अब रुनुहुन्न नि?
सबैजनालाई thank. अब त रुँदिनँ, साथ सपोर्ट पाउँछु भनेर अब थाहा भइसक्यो, त्यही भएर चाहिँ सबैजनालाई धन्यवाद मलाई सपोर्ट गरेको।
हो ल।
प्रतिक्रिया सबैबाट राम्रो पाइरहँदाखेरि
ओके, अब हलहरू आज कति भिजिट गर्दै हुनुहुन्छ, कति एक्साइटेड हुनुहुन्छ? यो पहिलो हल भिजिट हो हाम्रो।
आज सकेसम्म पहिलो हो, सकेसम्म अब हाम्रो टिम आज दिनभरि नै हल भिजिटमा हुन्छौँ। लगभग काठमाडौँको सबै सोजहरू हाउसफुल छन्। अब हामी सेड्युल मिलाएर कन्टिन्यू हलहरूमा अलिकति म आत्तिएको जस्तो थियो सुरुमा, साँच्चै म हेपिएको हो कि भन्ने थियो, तर धेरै चलचित्रहरू भएको कारणले गर्दाखेरि त्यस्तो हुन सक्ने सम्भावना हुँदो रहेछ। र अहिले हाम्रो चलचित्र बोलिसकेपछि दर्शकहरूले डिमान्ड गर्न थालिसक्नु भएपछि एकदमै सुपर यस्तो पनि भइरहेछ घटना। 2-3 दिनसम्म पनि हाम्रो टिकटहरू नपाएको गुनासोहरू होइन हामीले हेरिरहेका छौँ। त्यो भएर अब सोजहरू बढ्दै जानेछन्, सबैले हेर्न पाउनुहुनेछ।
पढिरहेछन्, यो खुसीको कुरा। अशोकले हार्यो मैले हार्यो भन्नुभएको थियो, अब चाहिँ अशोकले जित्यो मैले जित्यो भन्न कतिको मन छ?
यो हामी सबैले जित्यौँ, अशोकले पनि जित्यो, हामीलाई माया गर्नुहुने होइन, हामीलाई सपोर्ट गर्नुहुने मिडियादेखि लिएर हाम्रो दर्शकहरू सबैजनाले नै यो जितेको फिल भइरहेको छ।
ओके ओके, सो अब चाहिँ कस्तो फिल्म लिएर आउन चाहनुहुन्छ?
अब यो अशोक यहाँ आऊ, अशोक।
अशोकलाई नै जोडौँ न। यहाँ अशोक।
अबको सब्जेक्ट अब हामीले ठ्याक्कै प्लान त गरिरहेका छैनौँ होइन, तर यो माया सबैले अर्को पनि आउनुपर्छ भनिरहँदाखेरि एउटा सोसियल इस्यु र हामीले सोचिरहेका छौँ हाम्रो आमाभन्दा राम्री कोही छैन संसारमै छ हाम्रो अर्को हिट सङ होइन, त्यही सब्जेक्टमा जान्छौँ कि भन्ने हामी प्लान गर्दैछौँ
आमाको बारेमा ल्याउनु।
भनेपछि प्रत्येक हिट गीतहरूको पछाडि अब फिल्म बनिँदै जानेछन्।
होइन। अब यसरी दर्शकबाट माया र हामीले त्यो क्रिएटिभिटी ल्यायौँ गीतको अनुसार, जसरी मन बिनाको धनको टाइटल अनुसार हामीले जस्टिस गर्न सक्यौँ, त्यसमा पनि जस्टिस गर्ने सम्भावना रह्यो, हामीले त्यो लेख्न सक्यौँ, सोच्न सक्यौँ भने आउन सक्छ। अब 2 पनि अब सबैले डिमान्ड गरिरहनु भएको छ, हेरौँ।
अशोकजी, जस्तो कि अब आज यो क्रेज छ, यो सफलता भइरहेको छ, बिचमा कति हराए तर तपाईँ स्टिल आइराख्नु भएको छ। टंक सर बिनाको लाइफ कस्तो होला इमेजिन गर्न सक्नुहुन्छ?
यो प्रश्नको जवाब मसँग छैन, कृपया केही पछि कल गर्नुहोला। पक्कै पनि लगातारै हामी सँगै पनि छौँ होइन, यो एउटा दर्शकको मायाले पनि हामी अहिलेसम्म सँगै पनि छौँ होइन। पक्कै पनि निरन्तरै हाम्रो माया चोखो छ होइन, अहिलेसम्म सम्बन्ध टुटेको छैन, राम्रो छ दिदी।
ओके, सो एआरसँगको सम्बन्ध कस्तो छ? एआरसँग
एकदम बेस्ट छ।
अब यता यो फिल्ममा चाहिँ तपाईँहरूको एकदम उहाँ पनि एकदम राम्रो होइन अभिनयमा, कस्तो लाग्छ उहाँको, कस्तो लाग्यो काम?
एकदमै बेस्ट, एकदमै बेस्ट है। जब हामीले हाम्रो त्यो सोचाइमा हामीले गर्छ सक्छ, त्यो रुने एक्टिङहरू गर्न सक्छ भन्ने मलाई लागेको थिएन होइन, मलाई लागेको थिएन। तर जब उसको एक्टिङ एडिटिङ टाइममा हेरेँ नि मैले, उसको एक्टिङ हेर्दाखेरि माइन्ड ब्लोइङ थियो, साँच्ची ढाँटे होइन, माइन्ड ब्लोइङ थियो।
यति बेला बिचमा भोला सर जोडिनु भएको छ, भोला सर के छ कस्तो?
भोला सरलाई नमस्ते गरौँ न त स्टुडेन्टहरूले, के
स्टुडेन्टहरूले भोला सरलाई
होइन नि, गुरुबा होइन
गुरुबा थर्काउनु पर्यो के थर्काउनु होमवर्क गर्यो गरेन सोध्नु पर्यो।
सरले कुखुरा बनाइहाले होइन, अब के थर्काउनु?
स्कुलले टोनमा जाऊँ न थोरै भनेर स्टुडेन्ट जस्तो ट्रिट गरेर।
यो सुटिङमा कतिको गाह्रो भएको थियो यिनीहरूलाई ट्रिट गर्दाखेरि? त्यो
होइन, मलाई खासै गाह्रो भएन, किनभने यिनीहरूसँग भन्दा नि सिनियरसँग अलि बढी थियो।
कुखुरा बनाइदिनु हो सरले,
कुखुरा बनाउने थियो। जे होस् रमाइलो भयो सुटिङको टाइममा भनौँ न,
रमाइलो भयो। सो स्टुडेन्टहरूलाई केही प्रश्न छ सरको तर्फबाट आज सोधिदिनुहोस्, फिल्म रिलेटेड भए पनि सोधिदिनुहोस्।
मेरो
आज हामी तपाईँले सोध्नुहुन्छ, उहाँहरूले एन्सर हामी
मलाई लागेको चाहिँ पढ्न पर्ने चाहिँ किन रहेछ, खास कसको लागि रहेछ?
ल,
आफ्नो लागि।
त्यही हो।
कसको लागि?
एक्जाम।
सरको लागि।
कसको लागि पढ्नु पर्ने?
हाम्रो भोला सरले कुखुरा बनाउनुहुन्छ भनेर त्यसको लागि चाहिँ पढ्नुपर्छ।
आफ्नै लागि पढ्नुपर्ने पढ्नु त अब।
तपाईँ चाहिँ
एक्जामको लागि र आफ्नो
एक्जामको लागि पढ्ने। ल अर्को क्वेसन छ।
एआर र उहाँको कुरा चाहिँ
खास गरी शिक्षा भने चाहिँ के रहेछ खास?
शिक्षा भनेको
केटीको नाम होइन, फेरि शिक्षा सङ्ग्रौला।
शिक्षा भनेको पढाइ हो। शिक्षा बिना जीवनमा काहीँ पनि सक्सेसफुल हुँदैन। शिक्षाले नै ज्ञान दिन्छ, शिक्षाले नै डिसिप्लिन बनाउँछ होइन, शिक्षाले नै जीवनमा एउटा केही चिज सुधार ल्याउँछ जस्तो लाग्छ मलाई।
तपाईँ भन्नुहोस्, शिक्षा के हो?
शिक्षाले चाहिँ लाइक हाम्रो जीवनलाई अलिकति हेल्प आउट गर्छ होइन। इफ हामीलाई अरू केही स्किल आउँदैन भने चाहिँ शिक्षाले गर्दा चाहिँ हामीलाई लाइक अलि मोटिभेटेड फिल हुन्छ, अरू केही जब पाउने अपर्च्युनिटी पाउँछ।
ओके, तपाईँहरू भन्नुहोस्, शिक्षा सरले सोधिराख्नु भएको छ नि त।
हजुर, लाइक अब मेरो विचारमा चाहिँ शिक्षा भनेको चाहिँ हुन्छ नि लाइक किताबबाट मात्रै हामीले पाउँदैनौँ, धेरै एक्सपिरियन्स अथवा हुन्छ नि धेरै हाम्रो अब इभन गुरुहरूले गर्दा पनि हामीले धेरै शिक्षाहरू पाइरहेको हुन्छौँ डे टु डे लाइफमा। गुरु मात्र नभइकन हामीभन्दा एक दिन अथवा हुन्छ नि अब आफूभन्दा ठुलो मान्छेहरू सबैले नै हुन्छ नि हामीले शिक्षा दिनुहुन्छ र हामीले उहाँहरूलाई चाहिँ आदर सम्मान गरेर शिक्षा भन्ने शब्दले चाहिँ अलिकति धेरै नै राम्रो गराउनुपर्छ जस्तो लाग्छ।
यता हाम्रो
शिक्षा भनेको के हो भन्ने कुरा मन बिनाको धन फिल्म हेर्नु होला, त्यहाँबाट छर्लङ्गै देखिन्छ।
कस्तो राम्रो एन्सर। तपाईँ भन्नु।
मन बिनाको धन ठुलो नै हो शिक्षा एउटा होइन, हरेक कुराबाट शिक्षा पाइन्छ, भोला सरबाट पनि पाइन्छ, जोसबाट पनि पाइन्छ, डान्स टिचरबाट पनि पाइन्छ, सिङ्गिङ सरबाट पनि पाइन्छ, जेबाट।
ओके, एआरको एन्सर मलाई इन्ट्रेस्टिङ लाग्छ कि शिक्षा के हो? ल
म खतरा चिज भन्छ है इङ्ग्लिसमा।
ल,
Education is the most powerful weapon in the world.
Ram sir, हामी के गर्दैछौँ भने टिचरलाई चाहिँ आफ्नो स्टुडेन्टलाई क्वेसन सोध्न लाउँदैछौँ। उहाँले दुईवटा क्वेसन सक्नुभयो, पालो तपाईँको एक्जाम लिनुहोस् आफ्नो स्टुडेन्टको। ल सोध्नुहोस्, जे पनि क्वेसन गर्नु सक्नुहुन्छ।
नेपालको बारेमा निबन्ध भन त।
निबन्ध फेरि कतिजनाले फिल्मै हेर्नु भएको छैन होला, निबन्ध भन्नु भन्दा बर्बाद हुन्छ।
लाइफ रिलेटेड क्वेसन सोध्नु न केही, जस्तै उहाँले शिक्षा के हो, पढाइ के हो भन्ने कुराहरू सोध्नु।
म सोधिदिन्छु ल। ल, राम खाल्टामा पर्यो कुन काल?
हजुर हजुर म भन्छु।
ल, राम खाल्टामा पर्यो कुन काल? ल
कुन काल?
कुन काल? यी क्रियाकाल जेपिडी भन्छ पागल।
वर्तमान काल।
ओइ यो के झरो, यो एकछिन झरोस् है, यो अहिले केही हुँदैन।
के पनि
ल ल ल ल, अब
कहाँको हो?
रद्द रद्द रद्द।
कसको मिल्यो ल राम सर?
तपाईँ एन्सर कसरी दिएन भने रद्द।
राम सरको स्टुडेन्ट यस्तो वर्तमान काल हो।
मैले वर्तमान भनेको थिएँ त।
निकाल हो के? खाल्टा पछि निकाल्ने।
मैले अघि भनेको
नेक्स्ट ल ल राम सर,
सरले झिल्ली गर्नु भेदभाव भयो, भेदभाव
पाइन्छ पाइन्छ है।
के अरे स्टुडेन्टलाई त सहयोग गर्न सिकाउनु पर्यो नि त होइन, अनि कोही व्यक्ति खाल्टोमा परेछ भने निकाल्नु पर्यो नि त।
सरलाई नि क्वेसन सोध्छु नि त म।
ल सरलाई क्वेसन। ल,
नेपालको बिचमा के छ सर?
नेपालको बिचमा पा छ।
ए सर त ट्यालेन्ट हो नि त।
सरलाई क्वेसन छ?
मलाई
आज पाइन्छ सरलाई सोध्नु, ल सोधिदिनुहोस्।
ल म सोध्छु।
दुइटै सरलाई पाइन्छ।
एआरलाई पनि थाहा होला, एआरलाई सोध त। फ्रिजवाला।
भोला सरलाई सोध्नु।
फ्रिजवाला।
ए ल, एआरले सोध्नु पर्यो।
कुन फ्रिज?
एआरको
हात्ती र जिराफ।
ए
हात्ती र जिराफ।
ल आफै सोध्नु।
होइन, मैले पनि बिर्सेँ क्या। उत्सव दाइवाला।
त्यो क्रोकोडाइलवाला के के वाला घोडा त्यो वाला।
ल रद्द गरौँ। Thank you so much सबैजनालाई।
हजुर एकदम राम्रो छ फिल्म है। हजुर एकदमै मन पर्यो।
ल हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो? ठिकै लाग्यो।
राम्रो लाग्यो।
बवाल छ फिल्म, बवाल।
एकदम राम्रो लाग्यो फिल्म, एकदम धेरै राम्रो।
दामी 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 दामी।
फ्यामिलीसँग आउनु भएको
फेरि आइन्छ, अब अर्कोचोटि फेरि आइन्छ। दामी लाग्यो।
ल दिदी हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
के कुराले मन छ भन्नु त?
सबै कुराले।
तपाईँको फर्स्ट मुभी होइन?
फर्स्ट मुभी हो।
एकदम बवाल, छक्का पन्जा भन्दा पनि मलाई स्क्रिन प्ले बवाल लाग्यो फिल्मको, सही लाग्यो। दामी। फर्स्ट टाइम एकचोटि रोएको थिएँ क्यारे होइन आज नेपाली फिल्म हेर्दाखेरि।
तपाईँ नै रुनुभयो?
धेरै नै रुनुभयो।
श्रीमान श्रीमती हो?
हो।
फ्यामिली आएको, चारजना
फ्यामिली
फ्यामिली आउनु भएको छ। अब अरूलाई के भन्न चाहनुहुन्छ तपाईँ त?
सबैजना आएर हेर्नु भन्न चाहन्छु म चाहिँ।
एकदम बवाल छ, राम्रो छ। अलिक कम भएको छ होला।
ल जाउँ।
एकदम एकदम राम्रो, धेरै राम्रो छ।
कस्तो लाग्यो? दिदी कस्तो लाग्यो?
राम्रो।
बाबुले बोल्न खोज्नु भएको रहेछ। बाबु कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई।
हजुरलाई दिदी?
एकदमै राम्रो, रुयो धेरै।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो,
एकदम राम्रो छ।
दिदी
एकदम राम्रो छ। अहिले यो सान्दर्भिक एकदम गुरुहरू पछि परेको छ होइन, एकदम राम्रो छ।
हजुरलाई?
धेरै राम्रो लाग्यो।
अनि हजुरलाई?
एकदम राम्रो।
एकदम बबाल, एकदम बबाल, बबाल। अहिलेसम्म खतरा फिल्म भने।
हजुरलाई कस्तो लाग्यो बाबु?
ए एकदमै राम्रो मुभी।
राम्रो छ, बच्चाहरूलाई लिएर हेर्न रमाइलो लाग्यो।
नानीलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ।
आमा कस्तो लाग्यो फिल्म?
राम्रो भन्नु। राम्रो हजुर राम्रै लाग्यो।
राम्रो। Thank you.
रुए भन्नु न।
ल कस्तो लाग्यो बाबु हजुरलाई?
राम्रो लाग्यो, राम्रो।
अनि हजुरलाई कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो। मलाई त बबाल। त्यो लड्डुवाला केटा चाहिँ खतरा लाग्यो, त्यो केटा चाहिँ खतरा थियो है।
Thank you, thank you. कसरी आउनु?
यो होइन, अर्को
ल ठिक छ। कस्तो लाग्यो बाबु हजुरलाई?
एकदम रमाइलो।
अनि हजुर भाइलाई?
दामी लाग्यो।
अनि हजुरलाई?
धेरै राम्रो छ, एकदम
दामी छ, दामी छ, राम्रो। ल दर्शक, यति बेला चाहिँ हामी बिग मुभिजमा आइपुगेका छौँ। आज पनि आज नौौँ दिनमा चाहिँ हाम्रो मन बिनाको धन फिल्मको हाउसफुल तपाईँ देख्न सक्नुहुन्छ। तपाईँहरूलाई हामी देखाइरहेका छौँ प्रत्यक्ष त कलाकारहरू सबैजना यसरी भेटाउनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ पक्कै पनि। ल यता आमाहरू चाहिँ टङ्गसँग भेटिरहनु भएको छ, यता आमाहरूसँग भेटिरहनु भएको छ हाम्रो। यता आमाहरूसँग टङ्क बुढा यसरी प्रत्यक्ष भेटिरहनु भएको छ, तपाईँले देख्न सक्नुहुन्छ। हाउसफुल छ, आज पनि हाम्रो हाउसफुल नै छ, तपाईँले देख्न सक्नुहुन्छ है। र अब यो फोटो खिच्ने कार्यक्रम भइरहेको छ।
हाम्रो उता अशोक भाइ, हाम्रो यता हाम्रो अन्तिमको सिन चाहिँ एकदम राम्रो लाग्यो मलाई, एकदम दामी लाग्यो।
कहाँबाट आउनुभएको छ?
हामी त यो सुखधाराबाट आएको, आकाशधाराबाट। एकदम दामी लाग्यो।
फिल्मले चाहिँ कुन कुराले एकदम बढी टच भयो?
दुई तिनचोटि रोयो, दुई तिनचोटि चाहिँ त एकदम मन पऱ्यो। यता हाम्रो
म्याम कस्तो लाग्यो?
यता झन् रुकुरो एकदम रुकुरेको
एकदम भावुक हुनुभएछ। हजुर कस्तो लाग्यो?
रुनु भएको हो?
रुँदा रुँदा गरेर बसेको।
कहाँ चाहिँ विशेष छोयो हजुरलाई?
मलाई चाहिँ त्यो केटी उसको ए हिरो नि उसको प्रेमलाई बचाउनुको लागि पैसा लिन गएको बेला चाहिँ मन छोयो।
Thank you, thank you हजुर।
आमा तपाईँलाई कस्तो लाग्यो फिल्म?
कस्तो लाग्यो सर?
एकदम राम्रो लाग्यो, खुसी लाग्यो है। पैसा पनि चाहिन्छ, धन पनि चाहिन्छ।
तपाईँलाई कस्तो लाग्यो?
दिदी हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो, एकदम धेरै राम्रो।
राम्रो लाग्यो हो, ल thank you so much.
हजुर
अनि दिदीलाई कस्तो लाग्यो?
राम्रो, एकदम राम्रो लाग्यो।
यता टङ्क दाईसँग एकजना दिदी अँगाल्दै हुनुहुन्छ।
Thank you, thank you so much, thank you.
दिदी कस्तो लाग्यो हजुरलाई? दिदी रोइरहनु भएको रहेछ, सक्नु भएन उहाँले। ल उहाँ चाहिँ रुँदै रुँदै जानुभयो, उहाँले सम्हाल्न सक्नु भएन आफूलाई। दिदी चाहिँ उहाँ कुनामा गएर रोइरहनु भएको छ। तपाईँ देख्नुहुन्छ टङ्क दाईलाई अँगालेपछि उहाँको आँसु आँखाभरि छ। उहाँले सम्हाल्न सक्नु भएन आफूलाई, पक्कै पनि उहाँ बोल्न सक्नु भएन, त्यही भएर रुँदै रुँदै जानुभएको छ। ठिक छ, सबैको मनमा बस्न सफल भएको छ मन बिनाको धन। धेरै दर्शकहरूले धेरै रुचाइदिनु भएको छ। यता अब यता कलाकारहरू सबैजनाले यसरी अशोकलाई प्रत्यक्ष भेटेर सबैजनाले माया गरिरहनु भएको छ। यता अशोकसँग फोटो खिचिरहनु भएको रहेछ। लड्डु खुवाउने भाइको एकदम लड्डु खुवाउने भाइ, त्यसपछि हाम्रो अशोक दर्जी सबैजनाहरू यता हुन्छ। रमेश सरसँग पनि यता फोटो खिच्ने भिड लागिरहेको छ। ल यता अशोक दर्जीलाई त जुन हलमा गए पनि हेरिहाल्छन् दर्शकहरूले, बच्चादेखि बुढासम्मले अशोकलाई यसरी माया गर्नुहुन्छ। अशोक पनि एकदम खुसी भएको देखिन्छन् अहिले। ल यो देख्न सक्नुहुन्छ तपाईँहरूले, आमाहरू रोइरहनु भइरहेको छ यता, एकदम भावुक। हजुरलाई कस्तो लाग्यो फिल्म दिदी?
फिल्म राम्रो लाग्यो, राम्रो लाग्यो, एकदमै राम्रो लाग्यो।
के सबभन्दा बढी के कुराले तपाईँलाई एकदम
बच्चाहरूले त गुरुलाई गर्ने सम्मान हुन्छ नि, त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो मलाई।
कस्तो लाग्यो यो विषयले चाहिँ?
यो विषय चाहिँ बालबच्चाहरूको लागि एकदम देखाउनु पर्ने हो। अहिलेको समयमा चाहिँ बालबच्चाहरूले चाहिँ गुरुलाई सम्मान गर्नुपर्छ भन्ने कुरामा चाहिँ एकदमै देखाउनुपर्छ बच्चाहरूलाई जस्तो लाग्यो। मैले नै मेरो बाबुलाई ल्याएर देखाएको हो, त्यो भएर राम्रो लाग्यो मलाई।
घरबाट को को आउनु भएको?
बाबु र नानी म आएको।
फ्यामिलीबाट आउनु भएको?
फ्यामिली, हजुर फ्यामिलीबाट।
यो फिल्म नहेरेको दर्शकलाई के भन्न चाहनुहुन्छ?
सबैजना आएर हेरिदिनु होला, धेरै राम्रो छ, आफ्नो बालबच्चालाई देखाइदिनु होला, गुरुप्रति सम्मान गर्नु होला भन्न चाहन्छु।
हजुर एकदम राम्रो छ फिल्म है, हजुर एकदमै मन पर्यो।
ल हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुरलाई कस्तो लाग्यो? ठिकै लाग्यो।
बवाल छ फिल्म, बवाल।
एकदम राम्रो लाग्यो फिल्म, एकदम धेरै राम्रो।
दामी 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 दामी।
फ्यामिलीसँग आउनु भएको?
फेरि आइन्छ, अब अर्कोचोटि फेरि आइन्छ। दामी लाग्यो।
ल दिदी हजुरलाई कस्तो लाग्यो?
धेरै राम्रो लाग्यो।
के कुराले मन छ भन्नु त?
सबै कुराले।
तपाईँको फर्स्ट मुभी होइन?
फर्स्ट मुभी
एकदम बवाल, छक्का पन्जा भन्दा पनि मलाई स्क्रिन प्ले बवाल लाग्यो फिल्म, सही लाग्यो, दामी। फर्स्ट टाइम एकचोटि रोएको थिएँ क्यारे होइन आज नेपाली फिल्म हेर्दाखेरि।
तपाईँ नै रुनुभयो?
धेरै नै रुनुभयो।
श्रीमान श्रीमती हो?
हो।
फ्यामिली आएको, चारजना
फ्यामिली आउनु भएको छ। अब अरूलाई के भन्न चाहनुहुन्छ तपाईँ त?
सबैजना आएर हेर्नु भन्न चाहन्छु म चाहिँ।
एकदम बवाल छ, राम्रो छ, अलिक कम भएको छ मलाई चाहिँ।
ल जाउँ।
एकदम राम्रो, एकदम राम्रो, धेरै राम्रो छ।
कस्तो लाग्यो?
राम्रो।
बाबुले बोल्न खोज्नु भएको रहेछ। बाबु कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई।
हजुरलाई दिदी?
एकदमै राम्रो, रुयो धेरै।
हजुरलाई कस्तो
राम्रो लाग्यो? एकदम राम्रो छ।
दिदी
एकदम राम्रो छ। अहिले यो सान्दर्भिक एकदम गुरुहरू पछि परेको छ होइन, एकदम राम्रो छ।
हजुरलाई?
धेरै राम्रो लाग्यो।
अनि हजुरलाई?
एकदम राम्रो।
एकदम बबाल, एकदम बबाल, बबाल। अहिलेसम्मको खतरा फिल्म भने।
हजुरलाई कस्तो लाग्यो बाबु?
ए एकदमै राम्रो मुभी।
राम्रो छ, बच्चाहरूलाई लिएर हेर्न रमाइलो लाग्यो।
नानीलाई कस्तो लाग्यो?
एकदमै राम्रो छ।
आमा कस्तो लाग्यो फिल्म?
राम्रो भन्नु। राम्रो हजुर राम्रै लाग्यो।
राम्रो।
रुए भन्नु न।
ल कस्तो लाग्यो बाबु हजुरलाई?
राम्रो लाग्यो, राम्रो।
अनि हजुरलाई कस्तो लाग्यो?
मलाई त राम्रो लाग्यो, मलाई त बबाल। त्यो लड्डुवाला केटा चाहिँ खतरा लाग्यो, त्यो केटा चाहिँ खतरा थियो है।
Thank you, thank you. कसरी आउनु?
यो होइन, अर्को
ल ठिक छ। कस्तो लाग्यो बाबु हजुरलाई?
एकदम रमाइलो।
अनि हजुर भाइलाई?
दामी लाग्यो।
अनि हजुरलाई
धेरै राम्रो छ एकदम।
पनि दर्शकहरू यसरी भेटेर एकदम खुसी हुनु भइरहेको छ। तपाईँले देखिरहनु भएछ उहाँको स्टोरीले सबैलाई एकदम भावुक बनाएको छ। जब फिल्म हेर्नुहुन्छ, फिल्म हेरेपछि तपाईँ पनि जिउँदो हुनुहुन्छ भनेर सोद्धाखेरि उहाँले भनिरहनु भएको थियो पहिलादेखि। र यता धेरैजना हुनुहुन्छ, आज पनि हाउसफुल छ, सबैजनाले धेरै माया गरिदिनु भएको छ, रुचाउनु भएको छ सबैजनाले। यो हामी अहिले हलभित्र छौँ, अब हलबाट बाहिर निस्केपछि दर्शकसँग पनि कुराकानी गर्नेछौँ। एकदम धेरैले राम्रो प्रतिक्रिया दिइरहनु भएको छ यो फिल्म हेरेर, एकदम खुसी हुनुहुन्छ सबैजना। यो खुसी चाहिँ अब कोसँग साट्ने भन्ने कुरा चाहिँ हो।
उसमा भन्नुहोस्।
टङ्क दाइले चाहिँ सबै दर्शकहरूलाई यसरी भेटिरहनु भएको छ। यता सबैले भेटेर फोटो खिच्ने सबैलाई धन्यवाद दिइरहनु भएको छ। आफ्नो फिल्म यति धेरै दुःख गरेर बनाएको फिल्म यसरी सफल हुँदाखेरि उहाँ बिच बिच भावुक पनि भइरहनुहुन्छ कता र कहीँ। यसरी यो आफ्नो दुःख आफ्नो सङ्घर्ष यसरी सफल हुँदाखेरि चाहिँ मान्छेलाई अलिकति कहिलेकाहीँ भावुक पनि बनाउँदो रहेछ। र यता फोटो खिच्नेको भिड छ। ल यता दिदी कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो, सोचेको भन्दा राम्रो लाग्यो।
सोचेको भन्दा के सोचेर आउनु भएको थियो, के भयो?
अझै धेरै यो यतिको त होला जस्तो लागेको थिएन, अझै धेरै राम्रो लाग्यो मलाई चाहिँ। विद्यार्थीको एकदमै धेरै अशोकको रोल एकदम राम्रो लाग्यो।
हो र?
हजुर एकदमै सजेसन म र मेरो छोराछोरी हजुर एकदमै राम्रोसँग आएको छौँ।
अनि को को आउनु भएको छ? छोराछोरी लिएर जे फ्यामिलीसँग आउनु भएको छ है। अब तपाईँ त फ्यामिलीसँग आउनुभयो, अब आउने नआएको यो फिल्म जसले पनि हेर्न पाउनु भएको छैन, यदि यो रिभ्यू तपाईँको यो रिभ्यू देखेर उहाँ आउन चाहनुभयो भने के भन्न चाहनुहुन्छ?
एकदमै राम्रो फिल्म छ, सबै फ्यामिलीसहित आएर हेर्न सक्नुहुनेछ, सबैजना आउनु होला। हौसला स्वरूप उहाँहरूलाई। अनि कतिमा हल प्राप्त छैन भनेको छ, अझै धेरै फुल हुने गरी दिनुहोस् सबैजनाले, एकदमै राम्रोसँग आउनु होला।
नानीलाई कस्तो लाग्यो?
मलाई पनि एकदमै राम्रो लाग्यो।
राम्रो लाग्यो?
हजुर।
के सबभन्दा बढी मन पर्यो भन्नु त?
मलाई यहाँबाट सबैको रोल एकदमै राम्रो लाग्यो अनि स्टुडेन्टको लागि चाहिँ यो एकदमै इम्पोर्टेन्ट मेसेज पनि छ र सबै राम्रो लाग्यो।
अब तपाईँ जस्तो स्टुडेन्ट होइन, तपाईँको लेभलको बच्चाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले यो फिल्म हेर्न पाउनु भएको छैन?
सबैजनाले यो फिल्म हेर्न आउनु होला र यो फिल्म एकदमै राम्रो र मोटिभेटिभ छ एउटा स्टुडेन्टको लागि भन्न चाहन्छु।
ल ठिक छ, ल तपाईँलाई धन्यवाद छ यति राम्रो रिभ्यू दिनुभएकोमा। यता अब तपाईँको छोरा नै हुनुहुन्छ अरे, बाबु कस्तो लाग्यो तपाईँलाई?
एकदम राम्रो लाग्यो फिल्म, सबैको रोल पनि राम्रो थियो।
तपाईँलाई फिल्म कतिको मनपर्छ?
धेरै मनपर्छ, यस्तो फिल्म।
धेरै मनपर्छ हो? कतिमा पढ्नुहुन्छ तपाईँले?
म 6 क्लासमा।
6 क्लासमा हो। ल ठिक छ। तपाईँ जस्तो साथीहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ जसले यो फिल्म हेर्न पाउनु भएको छैन?
यहाँ आउनु, यो फिल्म एकदमै राम्रो छ, धेरै राम्रो फिल्म छ, त्यही भन्न चाहन्छु।
हस्, thank you. कस्तो लाग्यो दिदी हजुरलाई?
एकदम राम्रो लाग्यो। टङ्क बुढाथोकीलाई हामीले पहिलेदेखि एकदम खुसी लाग्छ नि, उहाँले अब त्यत्रो बच्चालाई कहाँ पुर्याउनु भयो, ठुलो मान्छे बनाउनु भयो होइन, महान उहाँ।
Thank you. दिदी कस्तो लाग्यो?
एकदमै राम्रो छ,
अनि त बाबुलाई?
धेरै रमाइलो लाग्यो।
दिदी हजुरलाई कस्तो लाग्यो?
हजुर, एकदम राम्रो छ, एकदम रमाइलो छ, रोएर आँखा सुन्नाइयो हजुर, राम्रो छ हजुर।
आँखा सुन्ने हो दिदी है। ल ठिक छ। सर हजुरलाई कस्तो लाग्यो?
अत्यन्तै राम्रो लाग्यो हजुर।
सर भाइ कस्तो लाग्यो तपाईँलाई? ल हजुरलाई कस्तो लाग्यो?
सर फिल्म एकदम समय सान्दर्भिक र यो फिल्मले 51 दिन चाहिँ पक्कै मनाउँछ भन्ने मैले अनुभव गरेको छु। यो अहिले तपाईँको स्कुल, विशेष गरेर स्कुल लेभलको टिनेजको बच्चादेखि र घरमा अहिले जति पनि देश विदेशमा रहेका सबैले हेर्नुपर्ने र समय सान्दर्भिक र एकदम मार्मिक फिल्म हो। मैले अहिलेसम्ममा तपाईँको लगभग 100-150वटा फिल्म नेपाली हेरेँ होला, तर कथा सार र कथा वस्तु र एकदम मार्मिक र अहिलेको अवस्था नेपालको जस्तो जर्जर अवस्था थियो त्यो अवस्थालाई तपाईँको चाहिँ एकदम तपाईँको हुबहु नै प्रस्तुत गर्नुभएको रहेछ। यो सबैभन्दा पहिलो कुरा त यो जसले कथा लेखेको छ, यो फिल्मको जसले फिल्म कथा लेखेको छ, योलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फिल्म इन्डस्ट्रीको सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु।